एकदम फ्यान तपाईँको त म यति हेर्ने मान्छे हो कि यति।
हो। हामी चाहिँ अहिले आइपुग्यौँ कोसी पुल नजिक। एक कराई गर्न 5 घन्टा। ए कति लिटर दुध हो नि यो?
ओए
60 लिटर दुध। आमामामा। अनि पाउडर साउडर मिसाउँछ नि? ल चेयर्स। ओ है बब्बा
दामी है।
दामी देखेको है। आहा बब्बा। नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा आजको एपिसोड आफ्नै घर, अझै त्यो पनि फेवातालको छेउबाट म सुरु गर्दैछु र केही इन्फर्मेसनहरू दिन चाहन्छु। अहिले चाहिँ अब पानी परिरहेको छ, ठाउँ ठाउँमा पहिरो गइरहेको छ, खोलाहरू बढिरहेको छ, त्यही भएर ट्राभल नगर्नु होला है। एकदमै धेरै घटनाहरू घटिरहेको छ। अहिले पोखरामा पनि वेदरहरूको 2-3 दिन भयो पानी परिरहेको छ र हिजो मलाई अलिक सन्चो भएन, रुगाखोकी लागिरहेको थियो अस्तिबाट, हिजो अलिकति चाप्यो, त्यही भएर हिजो चाहिँ एपिसोड आएन, तर आजबाट म कन्टिन्यू गर्दैछु। तर यो एपिसोड अब केही दिनको लागि पोखरादेखि पाथिभारासम्मको हाम्रो यात्रा हुनेछ। मैले पुरै इन्फर्मेसन सकेसम्म कलेक्ट गरिदिएको छु, जम्मा गरेर राखिदिएको छु, ताकि तपाईँहरूलाई पछि प्लान गर्नलाई सजिलो होस् भनेर। ल यात्रा हाम्रो पोखराबाट सुरु हुँदै सिन्धुली हुँदै धरान हुँदै ताप्लेजुङ हामी पुगेका थियौँ। के कस्तो भयो यात्रा थापाजीसँग रहेको छ। अब आजबाट चाहिँ एपिसोड वाइज सुरु हुनेछ, इन्जोय गर्नु होला है त। ल आज चाहिँ सुत्न नि पाइएन, 4:30मा गएर यसो सुत्न ट्राई गरेको 5 बज्न थालिहाल्यो। अनि फेरि काठमाडौँतिर लाग्न थियो काम विशेष भएर, त्यसपछि फेरि लास्ट डेस्टिनेसन चाहिँ पाथिभारा कि के भन्छ, यता थापाजी हुनुहुन्छ चालक दलमा।
पाथिभारा
म चाहिँ सुतेको पनि छैन, 3 दिन भयो राम्रोसँग नसुतेको, त्यही भएर सुत्न ट्राई गर्छु, निन्द्रा लाग्दैन, के खायो निन्द्रा लाग्छ।
ड्राइभर
ओहो हिमाल, घाम लाग्नु अघि हामी हिँडिसकेछौँ। ए चराको गु रहेछ, चराको गु। विजयपुर आइपुगेको छौँ हामी। यही विजयपुरको चाहिँ यो पुल निर्माण भइसकेको छैन, त्यही भएर अझ यो बाटो बनिसकेको छैन, यहाँ अलिक अप्ठ्यारो छ, त्यसपछि सरर रहेछ। अघि हामी 5:40मा यात्रा सुरु गऱ्यौँ, आज काठमाडौँ कति समयमा पुग्छौँ हेरौँ। हालत यति खराब छ कि बिहान पोखराबाट हिँडेको काठमाडौँमा 2 घन्टाको लागि काम थियो, काम सक्यौँ। थापाजीको नि काम त थिएन, उहाँले खानुभयो दाल भात साल भात। र अहिले हामी आइपुगेको छौँ सिन्धुली। र सिन्धुलीमा भर्खर नयाँ होटल एकदम डिस्काउन्टेड प्राइसमा यति राम्रो होटलमा आयौँ। तर हामी दुईजना छिर्न साथ दुईवटा मच्छर पनि छिर्यो। अनि यो मच्छर मारेन भने त सुत्न गाह्रो हुन्छ। हामी पल्टिसकेको मान्छे नि र्याउ र्याउ गरेको एकदमै, अनि म त र्याउ र्याउ गरेर
टोक्यो भने मलाई त दुईचोटि। ऊ त्यही हो,
यतापट्टिको पऱ्यो होला।
कस्तो एउटा हातले होला नि।
अब अर्को हातमा त क्यामेरा छ भने के को पर्ने हो, बाँच्नु लेखेको रहेछ। एकछिन म खिच्छु मारौँ त
बरु म खिचिदिन्छु, मारौँ बरु।
होइन, अरू कसले मान्छ नि ल। अनि सुतौँ कि लास्ट थाकेको छ। कति बजी बेलुकाको घडी पनि कता गयो थाहै छैन। यी सामान भ्याक्रा भुल राखेर अब भोलि बिहान फेरि धरानतिर अगाडि बढ्नु छ।
12 बज्यो, 12।
12 बजी ओए मऱ्यो।
ओए मऱ्यो यार। डेड छ।
राम्रो त होइन, तर यसले हामीलाई टोक्यो भने मलेरिया हुन्छ। अब एउटा बाँकी भयो नि थापाजी।
त्यो चाहिँ थापाजीले मार्नु, थापाजीको भाग म खिचिदिन्छु गई, जसरी मार्नु पऱ्यो।
ए कहाँ खोज्ने त्यसलाई अब यार,
यो युज गऱ्यो भने चाहिँ
यस्तो यस्तो माथि जान्छ यिनीहरू।
उडिसक्यो त्यहाँबाट। यति धेरै निक्लिदिएको एट्याक।
छैन कि यार,
यो मोटे छ यसलाई हो होइन।
1-0 है। कहाँ गएको नि यार,
यतातिर आऊ, यतातिर यस्तोमा हुन्छ कि क्यापतिर हुँदो रहेछ।
एउटा मात्रै रहेछ क्या,
ए थाहा
अनि दुइटा जस्तो लाग्यो होला कि।
मिलनले मार्छ नि, कस्तो दम लाग्ने।
छैन छैन छैन। ल सुतौँ अब, भोलि फेरि हामी कहाँ जाने हो अब? धरान।
थाहा छैन।
धरान हुँदै त्यसपछि कहाँ अरे?
त्यसपछि सरप्राइज।
ए भनौँ कस्तो सरप्राइज छ। धरानपछि एउटा ठाउँ के गाडीमा जाने ठाउँ के, त्यो पछिको त अर्कै छ। ताप्लेजुङ अनि बत्ती मैले मार्ने हो
खै सुके टायर हो क्या, जो नजिक छ त्यसैमा।
यस्तो। आज हामीले यात्रा सुरु गरेको थियौँ पोखराबाट 5:40मा हिँडेको थियौँ हामी है, 5:40मा हिँडेको थियौँ। म त 4:30 बजे सुत्न खोजिरहेको थिएँ, थापाजीले 4 कतिमा फोन हान्नुभयो, उठेँ, 20 मिनटमा सुत्यो होला।
4:45।
अनि यहाँ 20 मिनट नै सुतेन म त, मुख फुल्लेको हेरौँ त आमा आँखै यस्तो छ हालत। अनि अब साँच्चीको अनेस्टली भन्नुपर्दा चाहिँ मैले हिजो रातिको मेकअप पनि पुछेको छैन होइन।
मुख धोएको छैन दिनभरि।
यस्तो गरेर त्यो फाउन्डेसन आउँछ कि अलिअलि यहाँ यताको आउँछ होला, फोहोर होइन फाउन्डेसन, फोहोर पनि मिसियो होला अहिले त।
अनि धुनु पर्दैन मुख नि
यस्तो मुख त अब नधुने, अब यत्तिकै सुत्दिन्छु भोलि आउनु, भोलि बाद।
भोलि
किन भन्दाखेरि म एकदम तापले रेकर्डै हानिदिउँ न, यस्तो थाकेको छु कि ढोका त लाग्यो होला नि।
ताप्लेजुङ गएर धुने हो।
अब अर्को मसेर आयो भने फेरि उठाउँ लाग्यो, नत्र भोलि डाइरेक्ट कतातिर हुन्छ है त। ल गुड नाइट, ल थापाजी good night.
Good night.
Good morning from Sindhuli. हामी अघि बिहान कति 6 बजी उठ्यौँ,
म 4 बजे उठेको।
निन्द्रा लागेन एकदम। त्यो आज नि गाडी चलाउन मन लागेर होला भन्थेँ मैले अघि। आज नि कति 7-8 घन्टा होला चलाउने होइन, धरानसम्म त 3.5-4 घन्टा त लगाइहाल्छ। यो हाम्रो फर्स्ट टाइम हो, हामी जाँदैछौँ। हाम्रो अन्तिम गन्तव्य चाहिँ पाथिभरा। यो टाइम चाहिँ हाम्रो थापाजीको भाकल पनि रहेछ र मैले पहिल्यैबाट सुनिराखेको पाथिभरा माता, मलाई पनि एउटा ठाउँहरू सबै जान मन लागिरहेको, दर्शन गरौँ, एकदम होली ठाउँ होइन, एकदम सेक्रेड ठाउँ हो नि त त्यो होइन, त्यो जान मन लागिराखेको थियो। र थापाजीले आउनुभन्दा अगाडि पनि यसो रिसर्च गर्दा चाहिँ भ्लगहरू हेर्नुभएको रहेछ, अनि उसले चाहिँ मलाई रेकमेन्ड गरेको एक्ज्याक्टली कहाँ के कसरी जाने भन्ने अलिक कन्फ्युज भएर, त्यही भएर हामी सक्दो डिटेल्स चाहिँ हजुरहरूलाई दिन्छौँ। अहिले चाहिँ हामी सिन्धुलीबाट निस्किँदैछौँ। अनि हामी बसेको होटल पनि एकदम नयाँ राम्रो रहेछ, हामीले एकदम गुड डिलमा पायो। रुम चाहिँ यस्तो छ, म देखाउँछु फेरि पनि, जो सफा चिटिक्क नयाँ होटल, राम्रो बनेको रहेछ सिन्धुलीमा होटल। अरू त हामीले अब हेर्न पाएको छैन। यो मेरो पहिलोपटक हो म सिन्धुलीमा बसेको। सिसा के हो खुल्ले रहेछ, कहिले फेरि यस्तो सिसा ड्याङ्ग ठोकिने कि थापाजीले पैसा तिरेको नि खिचिदिने हो। र होटलको नाम चाहिँ होटल नारिया। कति भयो नि यो होटल खोलेको?
भर्खर 2 महिना जति हुन लाग्यो।
भर्खर 2 महिना। ए हजुर
हामी त्यो रुममा फर्स्ट गेस्ट हो क्या।
हो, सेकेन्ड। हस्, thank you so much है। म यसो होटल पनि देखाइदिइहाल्छु। फेरि यो कुनै पेड प्रमोसन होइन, हामी यहाँ पैसा तिर्दै बसेको, यहाँ थापाजीले तिर्दै हुनुहुन्छ। र रेट चाहिँ कति 2500 भन्नुभएको थियो, अहिले ओपनिङ भएको भएर हामीलाई डिस्काउन्ट दिएर अस्ति 1800मा थियो कि होइन त्यो त। हजुर ए अझै 1500मा अझै, तर पछिसम्म यो डिल नहुन पनि सक्छ, तर हुन पनि सक्छ।
1500 अब
यसो कल गर्नुहोस् न तपाईँहरू आउनुभयो भने होइन। तर जे हो त्यही त भनिदिनु पऱ्यो नि होइन कस्टमर्सहरूलाई। रुमहरू राम्रो छ, अहिले भर्खरै नयाँ होटेल, चिटिक्क सफा, र बाहिर पनि स्विमिङ पुल छ क्या अझै सानो। हेर्नुहोस् न टक्क। गाडी चाहिँ बाहिरै पार्किङ गर्नुपर्ने हुन्छ, तर सेफ नै छ होला है। गाडी हामीले बाहिर राखेको थियौँ, गएको चाहिँ छैन। ल जाउँ, होलिडे आए जस्तो थाहा बजेर पुरा सुटकेस गुड्काएर। हस्, thank you. हस्। ए हे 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 हे, गाडीको हालत त भयो यस्तै हुन्छ फेरि।
लेग वास हान्ने हो क्या है, सेम
हिजो राति हामीले स्पिकर छोडेको थियो, अझै जुत्ता राखिदिएको मैले माथि, चोर आइहाल्यो नि जुत्ता लैजाओस् भने स्पिकर चाहिँ यहाँ राखेको।
मगरको दिमाग चाहिँ छ।
अब सिन्धुली बजार पनि खासै छिरिँदैन होला। ल यो होटल नारिया छ, तपाईँहरू सिन्धुली बस्ने प्लान गर्नुभएको छ अथवा बस्नु पर्यो भने चाहिँ तपाईँहरू यसो गुगलमा गएर हेर्नु होला, राम्रो छ होइन, राम्रो थियो है।
राम्रो लाग्यो,
हिजोबाट कान कोटाउनु पर्ने।
यत्तिको एक्सपेक्टेसन थिँदै थिएन क्या हाम्रो त होइन,
अँ हो त नि, त्यो कहिले नबसेर पनि ठाउँको बारेमा थाहै थिएन नि त हामीलाई होइन।
तर ठुलो रहेछ है
अँ सिन्धुली त ठुलो,
यो चाहिँ। त्यो बुटवल चितवन जस्तो।
अँ त्यस्तै त्यस्तै लाग्यो है भाइ। हामी जहिले क्रस मात्रै भयो नि त पहिला, र आजै नुहाइँदै गरी हिजो थाकेर मुख पनि नधोइकन सुतेको, आज नुहाइँदै गरेर। ल जाऊँ, चार्जिङ अहिले बाटोमै गर्नु पर्ला। चार्जिङ स्टेसन फेरि यति धेरै छ, तपाईँहरू इभीमा ट्राभल गर्दै हुनुहुन्छ, त्यहीँ पारि पनि चार्जिङ स्टेसन रहेछ। बिहान बिहान ट्राफिक नियम उल्लङ्घन हो कि उल्लङ्घन कि के भन्छ, यस्तो गाह्रो लाग्छ यार।
उल्लङ्घन होला, उल्लङ्घन होला, थाहा छैन मलाई।
उल्लङ्घन उल्लङ्घन। हामी गाडी चार्ज गर्छौँ होला बिच बाटोमा।
अनि त्यहीँ चिया खानु पर्ला। हामी सिन्धुलीबाट यो कटारी भन्छ के भन्छ यो बाटो हुँदै जाँदैछौँ। अब चाहिँ मैले सधैँ यो एकदम सानो सानो कुराहरू डिटेलहरू भनिरहेको हुन्छु, बाटोको सेफ्टीको कुराहरू। आफ्नो गाडीहरू चलाउँदा, साधन चलाउँदा जहिले पनि यो सिसाहरू चाहिँ एकदम हेर्नै पर्ने हुन्छ। त्यही भएर हामी यो रियर ग्लासहरू एकदम हेर्नुपर्छ। पछाडि स्पिडमा आएको हुन्छ होइन, धेरैले हेर्नु हुँदैन कि। मैले याद गरेँ स्पेसली बाइकमा, बाइकको ऐना पनि यसो ठडाएर त्यो केही नदेख्ने गरेर राखेको हुन्छ कि के आएको त्यो त कम्युनिकेट गर्नु पऱ्यो नि त।
27।
ओ हाम्रो फेरि यहीँ अर्को आपत आइपऱ्यो फेरि यहीँ। यो टायरमा अलिक समस्या आइरहेको छ, अब पोखरा गएर फेर्नु पर्ला।
27।
हावा चाहिँ 27 भएछ, हिजो पनि 22मा झरेको थियो, हामीले भर्दै ल्याएको। यो चाहिँ टायर पुरानो भएर होला जस्तो लाग्यो अब चाहिँ है। पञ्चर
पङ्क्चर भयो जस्तो। कितने का है?
हजुर,
कतिलाई कतिमा हो यो?
यो हेरी हेरी छ हजुर।
बँदेल हो
यो हर्रा हो क्या,
हर्रा,
हर्रा हो भनेको चाहिँ
हर्रा यो बेलर हर्रा सुँगुर छ।
कालो सुँगुर, कालो सुँगुर। ए कति कति पर्छ नि सस्तोमा?
10,000 12,000, सस्तोमा 8,000 9,000 सस्तो
सस्तो 10,000।
अनि यसलाई पालेर अनि उस गर्ने।
पर्ला। हातको औँला त एक रङ छैन हजुर, अलि त घटबड हुन्छ।
ए ठ्याक्क अन the way जाँदै थियो।
ए
अब धेरै कुराहरू इन्ट्रेस्टिङ कुराहरू देखेको छौँ, तर ढिलो हुन्छ भने हामी रोकेनौँ। तर के अरे हर्रा हर्रा यो वहाँ फेरि यो खाएको खाइ केराको बोक्रा फालेको फेरि, ए के फाल्यो मिलन थापाले अमेरिकाबाट भन्ला।
होइन
केराको बोक्रा त फाल्न मिल्यो। हर्रा अरे हर्रा यसरी हर्ड भन्ने के भने यस्तै फर्स्ट टाइम देखेको है।
कस्तो क्युट है।
कफी पनि खानु पर्ला, अझै निन्द्रा राम्रोसँग नपुगेर फ्रेस भएको छैन र चार्जिङ पनि गरौँला। कटारी यसो हल्का देखाउँला हजुरहरूलाई पनि। यता चाहिँ नेपालटार, गाईघाट, मर्चिङ, धरान त्यो त रहेछ भने हामी चाहिँ यता
ओखलढुङ्गा।
ओखलढुङ्गा जाने बाटो। ल कटारी बस पार्क ए हो, ल हावा पनि हालौँ ल।
अनि ऊ त्यहाँ हावा त्यहाँ हाल्नु मिल्छ जस्तो।
कटारी फर्स्ट टाइम आइयो, थाहा पछि फर्स्ट टाइम होला होइन कटारी?
म त नाम पनि सुन्दैन।
ए सुन्थेन? मलाई चाहिँ यो ठाउँको नाम किन थाहा छ भन्दाखेरि हाम्रो रेस्टुरेन्टको ए थापाजी भनेर उसको हाम्रो राजुभाइ छ नि, उसको गाउँ यता ओखलढुङ्गा हो कि, अनि कटारी हुँदै जान्छु भन्नु हुन्थ्यो जहिले पनि होइन।
किनकि मेरो नाम थापा हो। भन भन। ए ए सो यही बाटो जाँदो रहेछ है।
उसको मुखबाट कटारी कटारी भनेर सुनेको थिएँ। ठ्याक्क आएको बेलामा why not coconut गरिदिउँ भनेर हामी टक्क आएको। के हो यहाँ त आमा बवाल रहेछ है।
त्यही भने काठमाडौँ पोखरामा नदेख्ने कुराहरू देखिने हो।
अँ कि है, यस्तो त कहीँ देख्दैन यार।
त्यही भने
इटहरीमा चाहिँ सबैले यस्तो बोकेको एउटा छ होइन, इटहरी चोकमा। यहाँ चाहिँ संसार बोक्नु भएको रहेछ होइन। ए सब जनजातिकै फेरि है होइन, दामी रहेछ यो ठाउँ चाहिँ कटारी।
है तराई पहाडीमा
ल हेलो भन्न चाहे सम्पूर्ण कटारीवासीहरूलाई, कटारीबाट नै हेरिराख्नु हुन्छ होला र हेर्नुभएको छैन, फर्स्ट टाइम हेर्नुभएको छ भने चाहिँ झुक्केर हेर्नुभएको छ भने सब्सक्राइब गर्नु, अरू भिडियोहरू आउँछ। ल यहाँ चाहिँ मार्केट सुरु भइसकेको छ, थोरै अगाडिसम्म जाउँ। यो चाहिँ के मन्दिर
भगवान्को मन्दिर हो।
हो? यहाँ त सबै भुइँमा बेच्नु हुँदो रहेछ है, मार्केटै अगाडि के। हामी कफी सप खोज्ने क्रममा र यसो चार्जिङ स्टेसन खोज्ने क्रममा टक्क कटारी पनि छिर्न पायो। यहाँ आउँदा चाहिँ ओखलढुङ्गा, ओखलढुङ्गा अब हामीले पढिराखेको त पहिलेबाट सिद्धिचरण श्रेष्ठ उहाँ जन्मिनु भएको ठाउँ।
सिद्धेश्वर
अब मलाई त धेरै कुरा थाहा छैन उहाँको बारेमा, तर नारायण गोपालले गाउनुभएको एउटा गीत चाहिँ उहाँले लेख्नुभयो जस्तो लाग्छ मलाई चाहिँ, मेरो प्यारो ओखलढुङ्गा भन्ने।
प्यारो ओखलढुङ्गा हो, राइट राइट।
मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत छ कि मेरो प्यारो बिग्रियो त।
सबजना भागेर आएर के
यता क्याफे कहाँ हो फेरि हामीले?
क्याफे हल्का अगाडि गएको छ,
हो मेरो प्यारो क्लोज टोनै कता कता गइरहेको यार।
त्यहाँबाट राइटमा छ।
मेरो प्यारो कस्तो अघि नै त आएको थियो यार। मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरणको बिगारिस्त भनेर भयो होला।
कटारीको मान्छे गायब भयो कि सम्राट चाहिँ गायब
अर्काको पसल रहेछ के रे,
आइसक्यो। त्यहाँ पनि रहेछ तर यो क्यारे आउने यिनीहरूले
यसो कफी खाउँ निन्द्रा भयो।
Coffee hunt.
ए ए हेलो हेलो भाइ, ल खुसी लाग्यो भेटेर।
तपाईँले गोल्पामा देखिसकेको
हजुरको नाम?
आमामा, मेरो नाम धनकुमार दनुवार हो।
ए धनकुमारजीलाई भेटेर खुसी लाग्यो।
म त एकदम फ्यान तपाईँको त, म यति हेर्ने मान्छे हो कि यति उहाँको हेरेपछि टाइम लस भएको थाहै हुँदैन।
हो, thank you so much. म बाहिरै आउँछु, म बाहिरै आउँछु,
हस्,
म खोल्छु, म खोल्छु। ल भाइ भेटेर खुसी लाग्यो।
एकदम मेरो कटेज ठाउँमा आउनुभएको छ, हजुरलाई धेरै स्वागत छ। ल घुम्नु मजाले है।
ल thank you so much.
म चाहिँ काठमाडौँ जान लागेको, मेरो घर त्यहाँ छ।
हस् हुन्छ। ए हजुर गाडी चलाउनुहुन्छ?
हजुर,
ल राम्रोसँग। कति घन्टा पुगिन्छ यहाँबाट काठमाडौँ?
7 घन्टा।
ए हो, ल खुसी लाग्यो, राम्रोसँग जाऊ है त।
हस् दाइ, ल।
ल ल बाई बाई। हस् ल बाई। कहाँ जाँदै हजुरहरू?
हामी बल्ल झार्नु।
हो ल बाई बाई।
Bye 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 bye.
बल्ल झारिदिनु पर्छ।
ल बाई। हामी एकदमै लक्की भनेको त अनलक्की भयो। उहाँ ठुलो साइनबोर्डमा क्लोज भनेर लेख्नु भएको रहेछ। ल जाऊँ। के फोन गरेर सोध्नु लाग्यो? हौडा रहेछ।
कफी चाहिँ खाऊँ न।
अनफर्चुनेटली त्यहाँ चाहिँ नखोलेको रहेछ। अब दिउँसो खोल्ने होला क्या। अब यहाँ चाहिँ अब ट्राभलहरू आउने भनेर होला, हाइवेको मान्छेहरू बिहान खासै नहिँड्ने भनेर के हो। अब त्यस्तै भयो कफी त होइन, अब कालो चिया चाहिँ खानु पर्ला अहिले। अब हामी गाईघाट हुँदै धरान जान्छौँ भनेको सिधै अगाडि कति 52 किलोमिटर छ गाईघाट अझै।
दावा ब्रिज रे, दावा
धावा। हामी अहिले अर्को के भन्ने बस्ती आइसकेका छौँ। जहिले पनि यहाँ देखिरहेको हुन्छु कि यो
नेपालको फर्स्ट केबल कार होइन, रोपवे।
रोपवे। रोपवे
किन बन्द गरेको होला है?
हामी लगभग गाईघाट नै होला जस्तो लागिरहेछ के अरे।
होइन चुहाडे रे
चुहाडे भन्ने ठाउँ रहेछ। अलि अगाडि गएपछि गाईघाट पनि देखाउँछ। त्यहाँ चाहिँ त्यो चोकचोकमा उसहरू छ कि जस्तो रामहरू को को भयो जस्तो लाग्छ कि ठ्याक्क।
के ए त्यो मूर्ति
मूर्तिहरू के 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 छ कि ठाउँ ठाउँमा चोक चोक। फाइनल्ली चार्जिङ स्टेसन पायौँ। गाडीमा त म लोएस्ट हो कि अहिलेसम्म आएको, 8% झरेर अब वार्निङ साइन आयो, ठ्याक्कै चार्जिङ स्टेसन पायौँ। र हाम्रोमा समस्या चार्जिङ मात्रै होइन, अर्को कुरा चाहिँ अब यहाँ टायर पङ्चर हेर्ने भनेको। अनि ठ्याक्कै यहीँ पारी पसल रहेछ भाइको। भाइको नाम के हो नि?
शङ्कर।
शङ्कर। हे भन न एकचोटि राई सम्हाले जस्तै। यही होला। के हो यो?
त्यसले त होइन,
योभन्दा मुनि छैन।
के
होइन यो चार्जिङ हो, चार्जिङ हुन्न के?
छैन नि त भाइ।
कहाँ छोड्नु म अहिले?
ए
अनि के गरेको आएको नि यत्रो खोल्न लगाएर सामान अगाडि राखेको
यस्तो यार, हामीलाई सब सामान निकाल्नु लगाएर अनि आफ्नो पङ्चर उस गर्ने पसल त भइहाल्छ नि यार।
त्यही हो नि,
म त फर्स्ट टाइम हो कि सोधेको। यो टायरले अलिकति दुःख दिइरहेको छ। अब चाहिँ जुत्ता त सेतै छ त अझै। अनि कहाँ पाथी भएर हिँड्ने भनेको कस्तो नयाँ जुत्ता ल्याएको थियो नि, अर्को नयाँ रहेछ त।
छँदै छैन त के हो।
ए गोल्ड स्टार ल्याएको भन्थ्यो त। अनि यसले उठाउने हो?
हजुर हजुर
यसले उठाउने हो? यस्तै इभीहरू उठाएको छ पहिला? भाइ यस्तो इभीहरू उठाएको छ पहिला?
हजुर। ए टन्ने जति पनि छ नि सब हाम्रो यहाँ काम हुन्छ कि
ए हजुर हजुर, लागेन रहेछ नि यस्तो।
लागिहाल्छ नि, सबको जुगाड छ कि।
ला यसको त जुगाड छैन क्या, लुज भयो।
ए छ अझै पनि छ गोटी, अझै छ उडिसको नि अझै छ मैले
योभन्दा पनि ठुलो चाहियो है। अब त मिल्छ होला।
अब त मिल्छ।
मिल्यो?
हजुर मिले।
ल भइहाल्यो नि यति भएपछि होइन। शङ्करको घर यतै हो?
हाम्रो होइन इन्डिया, इन्डिया
कता? इन्डिया। इन्डिया कुन ठाउँ नि?
वैशाली जिल्ला
वैशाली जिल्ला। यहाँबाट टाढै हो?
छैन,
घरि गरिरहेको छु।
4-5 घन्टा लाग्छ यहाँबाट।
शङ्करजीले यहाँ हेरिदिनुहुन्छ पङ्चर केही छ कि भनेर। किल्ला गएको कि जस्तो लागिरहेछ। टायर त ठिकै छ नि, फेर्ने बेला भएन, राम्रै छ नि।
अहिले त राम्रै छ।
यत्रोले उठाइदिने है। शङ्कर भाइले टायर चाहिँ झिक्नुभयो। अब के भएको रहेछ चेक गर्छौँ। यो बलियो बसेछ, यो बलियो छ नि यो।
ल हिँड्नु, ल हिँड्नु हिँड्नु। हजुर बलियो।
के पसे रहेछ शङ्कर?
हजुर किल्ला छ हेर्नु न।
के पसे रहेछ यहाँ? खै ए भेटिसक्यो?
हजुर एकैछिन म
ओहो
यो मुला भागिसकेर छ, मेरो पैसा पनि जोगो म हेरेको।
के हाल्ने अब त्यो भित्र उस रबर कोच्ने?
त्यसलाई सोध्नु स्कर्पियोवालालाई।
यत्रो ठुलो गरेछ है।
हजुर भित्र छ नि भित्रमा स्टिकर टाल्दिन्छु कि
हजुर भनेपछि खोल्नु पऱ्यो,
खोल्नु पऱ्यो।
उल्टै बसेको रहेछ है।
हजुर
अनि यो त सब हावा फालिदिने भनेपछि अब
अब त सब फाल्छु,
ए झिक्नु पऱ्यो नि त है। स्टिकर हालेर बलियो हुन्छ।
भइहाल्छ, बलियो हुन्छ।
ओहो छिरो नि कति ठुलो छिरेको रहेछ। खै कता फालिदेऊ अरूलाई कोप्ला खै।
ए
ए यस्तो चाहिँ छिरो रहेछ र। चेयर्स। कफी खाँदैछु भाइले फेरि के भयो टायरमा भन्न अलिक बोलेको नबुझेको रहेछ ऊ चाहिँ, धेरै बसेन होला सायद नेपाल आएको। खट्छ भनेको।
यो त किलाको छ नि, अहिले किला दिएको थिएँ नि म, यो किलाको भयो नि, यो किलाको भयो नि।
हजुर हजुर यो किल्लाको भयो।
आउनु यसमा डुङ्गा छिराएको थियो, पत्थर छिराएको, हजुर भित्रबाट हालेछ, पुरो ओके भइसक्यो, सब ओके भयो।
ए यस्तो कट। ए अनि टाल्यो यो? ए टालिसक्यो, हावा नि भइसक्यो।
त्यही एकचोटि हेर्नु पऱ्यो नि।
स्योर हो नि होइन? Thank you Shankar. Shankar भाइ एउटा चिज भन न डाइलग।
हजुर आउँदैन, आउनु भन्नु
होइन म भन्छु जे भन्छु त्यही भन है।
भन्नु न।
पहिला यस्तो भन, हे भन,
अरू आउँछ
यहाँ यहाँ हेरेर के भन्दैन यस्तो, हे त्यति मात्रै गर्दैन प्लिज शङ्कर प्लिज,
हजुर के गर्ने?
हे गर्ने।
ए
अँ शङ्कर हुँ म, शङ्कर।
होइन, नाम भन्नु त मिल्दैन।
शङ्कर भाइ लाज मान्दो रहेछ। यो बुट्टी चाहिँ के हो नि हो?
ए अब तपाईँको गाउँबाट हुन्छ कि जडीबुटी छ नि, त्यही तपाईँको छ नि, बेला बेलामा छ नि, अब दिमाग अहिले यस्तो भइरहेको छ कि बेला बेला।
हजुर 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 तपाईँको
अहिले त होइन, पहिले कि पहिले काम छ नि, काम गर्न मन गर्दैन पहिले त।
पहिला। अनि यो ए यो लाइसी हो?
अहिले लगाएपछि छ नि अब अलिकति चाहिँ हुन्छ,
ए यस्तै बुट्टी उहाँलाई पनि दिउँ न।
उहाँलाई पनि
जडीबुटी हो कि
ए जडीबुटी हो? ए यस्तो बुट्टी सब स्टाफहरूलाई लर दिनुपर्छ कि
होइन, पर्दैन।
पर्दैन। अनि जिस्केर भने साइकलमा पहेँलो साडी लगाएर कस्तो राम्रो देखेको। ल किन हाँसेको? हाँसेको जिस्काएको होइन, साँच्चैको राम्रो देखेको थियो नि त। तिम्रो बिहा भयो?
हजुर पर्छ
ए तिम्रो बुढी चाहिँ कता उतै?
गाउँमा छ।
कति हो नि हिसाब किताब?
अब 400 भयो।
400?
अहिले म फास्ट बोल्छु, त्यही भएर बुझ्दै बुझ्दै क्या
ए
ठुलो छैन।
100 रुपियाँ तिम्रो अहिलेको हे भने नि त एक्टिङ त्यसको लागि। होइन पर्दैन पर्दैन, तिम्रो राख के के अरे भयो भनेको। ओ शङ्कर राख के राख, भयो पर्दैन। ए पर किन्नको।
अघिको उसको होला कि मागेको थियो।
ए शङ्करजी thank you, धेरै धेरै धन्यवाद। Thank you बहिनी। हामी भर्खर निस्कन साथ गाईघाट आइपुगेका छौँ। गाईघाट चाहिँ हामी पहिलेबाट पास भइरहेको थियौँ, तपाईँहरूलाई पनि देखाउँछु गाईघाट। गाईघाट एकदम सुनिराखेको नाउँ। हामीले चाहिँ उता चितवनमा पनि गाईघाट छ कि है कि छैन?
गाई घाट खै कता कता सुने जस्तो लाग्यो।
अँ मैले सुने जस्तो लागेको थियो। र गाईको गाई र अझै बाछा कि है, के राम्रो।
ए गाई नै रहेछ नि त। अँ
ल यो चाहिँ गाईघाट घन्टा घर नै रहेछ यहाँ। गाईघाटवासीलाई पनि यहीँबाट हेलो नमस्ते भन्न चाहे। अनि मैले चाहिँ बिहानबाट केही खाएको छैन, जस्ट कफी मात्रै खाएको छु। किन भन्दाखेरि धरान गएर म त्यहाँको स्वादिष्ट परिकारहरू जहिले जस्तै पहिले जस्तै भनौँ न फेरि ट्राई गर्न चाहन्छु। र हाम्रो नेपाली हाइवेमा हिँड्दा चाहिँ अर्को एकदम मजा लाग्ने कुराहरू भनेको चाहिँ हाम्रो गाडीको पछाडि कन्टेन्ट हुन्छ। लेख्नु भएको छ, गाडी चलाउने भनेर नहेप, गोरु चढ्ने शिवजीले बाघ चढ्ने पार्वतीलाई पट्याएको इतिहासमै छ।
सही भन्छ है,
खतरा है।
खतरा खतरा लेख्छ यार।
रमाइलो भइरहेको छ ट्रिप, एकदम घमाइलो रमाइलो दिन छ। हेर्नुहोस् न यो हरियाली, आहा यस्तो ब्युटिफुल है यो।
लास्ट राम्रो के।
अति बवाल छ।
अलिकति गर्मी छ तर यो सिनले जित्यो, सिनले पोइन्ट पायो।
गर्मीले गर्दा नि रमाइलै छ। यही नै विशेषता हो, हिमाल पहाड तराई छ नि त नेपालमा, त्यही कुरै दामी छ। यस्तो यहाँ माथि चढेर खिच्छु भनेको त टोपी उडाइदियो।
उतै बाटोमा हावा झगडा।
वाह ए भगवान्, कस्तो स्पिडमा छिर्न साथ झन्डै टोपी गायब भएको।
हजुर, हाम्रो ब्लक एक्सले दिनुभएको टोपी। खासमा अब ड्रोन उडाउँदै गयो भने त टाइम लाग्छ, अनि त्यहाँ माथि चढेर टक्क ड्रोन सर जस्तो भ्यू लिन्छु भनेको त यस्तो गर्दा स्वाट उडाइदिइहाल्यो कि। अब चाहिँ बिस्तारै माथि चढ्छु, घामले डर्ला भनेर कालो मान्छे टोपी नलाइकन गर्छु अब चाहिँ। फ्लाइङ टोपी है। अब टोपी खोलेर गर्छु, डर्छ भनेर कि म काले यस्तो डढिन्छ नि।
योभन्दा कतिको डढ्ने हो र?
लाउरे कालो बमको धुवाले भन्ने गीत सुनेछ? हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले। अब चाहिँ माथि गएर खिच्छु है त म। अब हामी कोशी ब्रिज नजिकै आइसकेका छौँ र उता ब्यारेजको बाटोबाट आउँदा नि, त्यो ड्यामको बाटोबाट आउँदा नि पुरै पेडा पसलहरू छ। त्यहाँ हामीले देखेको के के थियो नाम,
पेडै पेडा, बाजेको पेडा, बाजेको बाजेको पेडा, बाजेको दाईको पेडा, के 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 के,
पुरानो बाजेको पेडा अरे, कोही कोही
नयाँ बाजेको पेडा।
सबैभन्दा पुरानो बाजेको अरे, सब पेडै पेडा कि। अब यता पनि सुरु हुन्छ र यता चाहिँ घरहरू यस्तै हुन्छन् अनि यो पाम ट्रिजहरू हुन्छ। अहिले त एकदम बेस्ट टाइममा आइपुग्यो हामी, खेतहरू नि हरियाली। अनि ऊ त्यो सेतो म्युजिक भिडियोवाला फुल के नामै थाहा छैन म त, म्युजिक भिडियोवाला फुल हाम्रो पोखरा मात्रै हो कि उता पनि ए हो?
त्यसको के छ हौ? ऊ त बेच्छ कि यो अब। अँ भने
फर्किँदा हालौँ न त एक डिक्की गाडीभरि के पछाडि सिटभरि।
अमेरिका लगेर बेच्ने
ए अमेरिका लैन सुकाएर के धेरै जान्छ नि त सुकायो भने। हो यस्तो कि ल हेर्नुहोस् न कस्तो राम्रो कि।
90s music भिडियोको जुन है, most of the music video यही त हुन्थ्यो।
अब यो बाटोको यात्रा यस्तै भइरहेछ। हामीहरू तपाईँहरूलाई नि यसो 2-3 मिनटमा बाटोकै खिचेर देखाउँछ है त सर। र हामी लगातार यस्तै बाटो आएका छौँ। धेरैजना उता मेन हाइवेबाट पनि जानुभएको छ होला, तर यो हाइवेको नाम ठ्याक्कै थाहा भएन। MH1 कि के भने जस्तो लागेको थियो, यो हो कि कुन मलाई पनि थाहा छैन है। तर हाइवेको आजको यात्रा चाहिँ एकदमै मिठो भइरहेको छ। चौधरी लाइन होटेल रे यहाँ। अनि पुल पनि कति धेरै कि यो चाहिँ सुन्दरी खोला पुल। यस्तो पुलहरू कति हो कति। धरान
43
9 ए 43 धनकुटा रहेछ। अब यहाँबाट कहाँ यतै हो?
यतै हो, यतै हो।
ऊ पुरानो बाबा बुढोको
बाबा बुढोको पेडा भण्डार रे, बाजे पेडा भण्डार
श्री बैजनाथ बाबा पेडा भण्डार एन्ड खाजा घर रे। यहाँ चाहिँ पहिला हामीले खाएको थियौँ यहाँ।
हो।
यहाँ त यो ठुलो कराईमा बनिरहेको छु।
खान मन लाग्यो
खाने हो फर्किँदा खाऊँ है, खाली पेटमा फेरि के खानु मन लाग्यो एकदमै
हो, डेन्जर खान मन लाग्यो हो।
हो र? ल ब्याक खाइदिउँ।
खाइदिउँ न, गइदियो गइदियो।
रुवा लगाइरहेछ हल्का, त्यही पनि ब्याग गरी गरी तर चोरहरू झन् अनि यस्तो पाएपछि घरमा है थोरै हामै बिग्रिन्छ, रुगा लाग्छ।
अँ थोरै 5-10 वटा
टेस्ट मात्रै गर्ने कि। ए 5-10 वटा अरे।
थापाजीको लागि।
ल पेडा चाहिँ यसरी भन्छ यहाँ। अब अस्ति नै देखाएको छु भ्लगमा पेडा भाँडा है दामी।
ओ त्यो
नमस्कार दाजु, सन्जु बाबा स्टाइलमा लाउनु भएको छ त्यो टक्क।
नमस्कार हजुर।
हजुर सन्जु बाबा फ्यान हो?
त्यस्तै भन्नु पर्यो।
डायलग भनिदिनु नि त एउटा। अस्ति नै पसेको थिएँ कि म यहाँ फर्केर आउँदा उस गर्छु, तर अहिले चाख्नलाई के थोरै है।
आउनु हुन्छ हुन्छ।
मिलन थापाजीले आफ्नो ठुलो क्यामेरा छोडेर स्टोरीमा हालिराख्नु भएको छ। उहाँलाई चाहिँ इन्स्टाग्राममा नि फलो गर्न सक्नुहुन्छ, मिलन थापा भनेर छ होइन, मिस्टर थापाजी। ओ यत्रो भाँडामा पेडा चलाइदिउँ न, यसमै सुकाउने हो है।
त्यो चलाइहाल्छ
ल हामी चाहिँ अहिले आइपुग्यौँ कोशी पुल नजिकै है। अनि आफ्नो बानी एकदम खत्तम छ कि अर्को के के देख्ने चलाइदिइहाल्छु किचनमा बसेर। यो पहिलाबाट एकदम इन्ट्रेस्ट लाग्थ्यो मलाई खाना चाहिँ है। आज चाहिँ टक्कै भिडियोको लागि चलाएर देखाइदिएको, किन भन्दाखेरि यसलाई सुकाउनुपर्छ है। यहाँ आउनुहोस् न हजुर, हजुरले यो गर्ने, हजुरको नाम राजु।
हजुर राजु।
ए राजु, कति खान्छु काजु?
यो।
अलिक साई हुनु त तिमीले चलाउने हो साँच्चीको हो? कसो चलाउने नि देखाइदेऊ न। तर अहिले त सुक्न दिने हो। ए माथि माथिकोलाई कति घन्टा लाग्छ नि अब यसलाई यो उस भन्नलाई, पेडा यो चोक्टा बन्नलाई?
यसलाई 1 घन्टा जति।
1 घन्टा?
हजुर।
1 घन्टामै हुन्छ?
हजुर हजुर।
दाउरा थपेको थपै हो, दुध मात्रै हो?
अब 1 घन्टा कि लाइक हालेपछि 1 घन्टा?
अझै 1 घन्टा,
अझै 1 घन्टा? टोटल चाहिँ कति लाग्छ?
टोटल 5 घन्टा लाग्छ।
यो एक कराई गर्न 5 घन्टा?
5 घन्टा?
ए कति लिटर दुध हो नि यो?
ओए
यसमा 60 लिटर जति
60 लिटर दुध? आमामामा। अनि पाउडर साउडर मिसाउँछ मिसाउँदैन नि? भन न मलाई।
मिसाउँदैन।
हजुर मिसाउँदैन साँच्ची हो है?
ए 5 घन्टा है?
मेन चाहिँ चलाएको चलाएको गर्नुपर्छ है।
भनेपछि 10 लिटरलाई 1 घन्टा।
बिहानदेखि बसालेको छु, 6 बजीदेखि, 6
बिहान आउनुहोस् न हजुर, यता
आउनुहोस् न।
बजीदेखि नै बसालेको।
आउनुहोस् न हजुरसँग। अस्ति नै म भिडियो बनाउनु पाएन हजुरसँग। हजुरको नाम दाजु के हो नि?
अरुण गुप्ता।
अरुण गुप्ताजी। कति वर्ष भयो हजुरको यो पसल गर्नुभएको?
हाम्रो 22-23 वर्ष, यो 23 वर्ष चल्दैछ।
22-23 वर्ष भयो हो। अनि के सबभन्दा पुरानो पेडाको पसल चाहिँ कुन हो नि यहाँ? भन्न त सबैले भन्छन् होइन।
होइन, पुरानो पसल हाम्रो छिमेकीको हो, त्यहीँ बर्मजामा छ। श्री
ए त्यो भनेको उता कोशी ड्यामतिर
हाम्रो सशस्त्र क्याम्पको लाइनमा 3टा पसल छ, बिचको चाहिँ पसल उहाँको हो,
सशस्त्र क्याम्पको लाइनमा 3टा पसल छ, त्यहाँको बिचको चाहिँ उहाँको।
कुन
बिचको दोस्रो पसल श्री बैनाथ शाह।
के छ नाम? श्री बैनाथ शाह पेडा पसल। रोडिसो टिमसँग आउँदा यही बाटो परेर यहीँ रोकेको थियो कि, अनि उहाँसँग यस्तै भिडियो चाहिँ बनाएको थिएन। आज यो थापाजीलाई ठ्याक्क खान मन लागेर हामी आएको यहाँ। तर मैले अस्ति नै
हामी प्योर बनाउँछौँ दुधको। हुन त भन्नलाई अब कस्टमरले धेरै भन्छ पार्लेजी हाल्छ अरे, बिस्कुट हाल्छ, अरू के के हाल्छ भन्न चाहिँ भन्छ, तर अब लाइन होटलवालाले अब के गर्छ कसो गर्छ भन्न सकिँदैन।
पार्टीजी ए अब यो बाक्लो हुँदै जान्छ है।
अब आफ्नो हजुर यो डराउँदा डराउँदा यो 7 किलो जति बस्छ यो।
60 किलो दुध जति यहाँ कति दुध चाहिँ कति?
होइन, यो 40 जम्मा 7 किलो 7.25 किलो हुन्छ, योभन्दा बढी हुँदैन।
ए 40 लिटर, सरी किलो भन्नुभयो। किलोको कति पर्छ पेडाको अनि?
पेडा 900, तल 1000 छ, बुढोको नातिकोमा 1000 छ।
ए 900।
अब सुरुवातकर्ता उहाँ नै हो, उहाँको अब नाउँमा चलिराखेको हो, उसको त 100-200 बढी नै छ। अब केन्द्र लेभलमा छ, मन्त्रालयमा छ, सबै उसैकोमा जान्छ।
ए हजुर हुन्छ हस् त।
ए
उहाँ बोलाउनु भयो हजुरलाई। राजु सर के हो त नि हजुर चाहिँ नबोल्ने, नेपाली बोल्नुहुन्न र?
बोल्छ यति पल्तिर।
बोल्छ है। कहाँ हो तिम्रो घर? ए पल्तिर हो। ल ल चलाउ चलाउ। साउजी मजाले बोल्नुभयो, एक्सप्लेन पनि गर्नुभयो। राजु भाइ चाहिँ अलिक लाज मान्नु हुँदो रहेछ राजु भाइ। हुन त बिहान बिहान थाकिरहेको होला है। 40 लिटर दुधलाई घटाउँदा घटाउँदा 7 बनाउनु पर्ने नि गर्मीको बेलामा झन् है एकदम हार्डवर्क चाहिँ एकदम हार्डवर्क हो। त्यही भएर आएर टक्क खाइदिनु होला। नयाँ कुरा हो नि त, ट्राभल गर्दा मजा आउने भनेकै नयाँ फुडहरू एक्सप्लोर गर्ने ठाउँ र फुड हो कि मेरो लागि चाहिँ। अब हुन त धेरै कुराहरू छन्, अहिले मलाई ट्याप्प याद आउँदैछ त्यही हो। र क्यामराम्यानमा थापा चाहिँ थाक्नुभयो होला लिँदा लिँदा मुखबाट रस आयो मेरो है।
कतिखेर काम भइसक्यो थाहा पछि भोलि भोलि भोलि
है भोलि भोलि बोल्न पाएपछि यहाँ नन स्टप दिएको दिएको हुन्छ के अरे।
त्यही भन्नु।
अब ल किनौँ त अब हामी चिनी हालेको खान्छौँ कि चिनी नहालेको र हालेको मिसाऊँ न, अनिसलाई पनि लैदिउँ।
यो चाहिँ के हो?
यो चाहिँ बटारेको के हो यो है? मिठो देखेछ त है।
चिनीमा बटारेको होला।
गुलियो हो यो दाजु यो?
यो पेडा भयो,
आँखा जुधेने। यो चाहिँ गुलियोवाला हो?
हजुर, हल्का गुलियो छ, धेर छैन, धेर छैन, खानु नि।
ए धेरै छैन? ए हस् हस् हुन्छ हस्। ल पहिला क्यामेरालाई खुवाउनु पर्ने छ फेरि यहाँ आजभोलि होइन। ओहो ल यो चाहिँ हामीले चढाउँछौँ अब। यस्तो राम्रो हार्डवर्क गयो। यसलाई कहाँ राखौँ त अब?
त्यो उसो डस्टबिनमा हालिदिनु त्यहाँ खान्छ, त्यहीँ डस्टबिनमा हालिदिनु।
यो कुकुरहरूले खान्छ? खान्छ? अहिले उस बाटोमा कुकुरलाई दिन्छु अलिकति पखालेर।
होइन, बाटोमा दिँदा पनि हुन्छ, यसमा राख्नुहुन्छ, बाटोमा खुवाइदिनु।
हस् हुन्छ, पखालेर दिउँ न होइन कुकुरलाई। Thank you. क्यामेरालाई खुवाउने भनेको भुइँले खायो।
त्यही भने
जता माया ल सिनेमाटोग्राफरले कसरी खिच्नुहुन्छ? ए म पनि हो, म पनि यहाँ त आयो भने हट्या हट्या कि। फर्स्ट मिल आजको ल चेस।
एकचोटि आएपछि आफै आउने हो,
ए थापाजी त गइसक्यो रहेछ। ल आज के खान धरान गएर खान्छु भनेको टक्कै यहीँ खान पर्ने भयो।
एकचोटि आएपछि आफै आउने हो, बोलाउँदैन पनि।
ल खाइए त सबैजना।
खुसी लाग्यो लिएर जान्छ, मन लाग्यो आउँछ।
ओ है बब्बा
दामी के है दुध है यो है।
नराम्रो हामी
सोलिड फर्ममा।
तर यो किन ब्राउन कलर चाहिँ कसरी हो? पुऱ्याउने डढेर।
वाह अति मिठो।
अनि गुलियो चाहिँ कसरी भयो?
चिनी हाल्ने होला नि, अलिकति चिनी होला नि दाजु। यसमा हल्का चिनी हालेर गुलियो है यो है।
हजुर चिनी नहालेको पुऱ्याउने अलगै छ,
ए चिनी हो।
पनि छ
छ नि, मैले त्यो भएर मिसाएर खाऊँ भनेको कि।
1000 बेच्छु, पुरानो 1000 छ, पुरानो 1000 रुपियाँले बेच्छु, यो पेडा चाहिँ 900ले बेच्छु।
त्यो चाहिँ दुईवटा डल्लो बनाइदिनु नि त्यस्तो है, डल्लो बन्दैन?
डल्लो बन्दैन त्यसमा, चम्चाले खानुपर्छ।
ए हुन्छ हुन्छ, हस् ल त्यस्तरी खाऊँ न।
म चम्चा हालिदिन्छु नि।
म नि फेरि गुलियो कम खाने मान्छे, अनि म पहिला त्यस्तरी आधा आधा मिसाएर लाएको थिएँ मैले ब्यागमा पहिला। थोरै थोरै है।
थोरै थोरै हामी फर्किँदा
यो हेर्नु, यो सेतो छ नि, यो तपाईँको घिउ जमेको, हामी तर निकाल्दैन।
हजुर।
ओइल पनि दुध छ, सबै त्यसैमा छ क्याल्सियम, केही पनि निकाल्दैन हामी।
ए हजुर हजुर।
यो घिउ हो,
त्यति भयो हुन्छ होला, पेट फुलिन्छ फेरि ग्यास्ट्रिकले।
हो त्यति।
बब्बाल मिठो हुन्छ त।
यो भयो तपाईँको प्योर।
अँ है, गुलियो चाहिँ हुँदैन हुँदो रहेछ।
दामी हुन्छ। तर लभरहरू दामी नि होइन? आहा वाला रहेछ कि दामी। स्योर पेट ग्यास्ट्रिक हुन्छ अरे खाली पेटमा।
हो यार, तर अब जाने बित्तिकै खाने खाइहाल्नु पर्यो।
अघि चाहिँ मैले भिडियोमै डायलग हानेछु, धरान गएर फर्स्ट हान्छु भनेर ब्याग हानी हानी आएर खाइयो, एकदम मिठो छ। हामी पनि यहाँबाट निस्किन्छौँ।
ल मैले खाइसकेँ,
पेट दुख्छ, पेट दुख्छ ल, मलाई ग्यास्ट्रिक हुन्छ त्यही भएर खायो भने हजुरलाई अहिले खान मन लागेको। म त होइन, अब त यहाँ आउन टाइम लाग्छ नि त अमेरिकाबाट।
क्यामेरा अफ गरेर खाने हो क्या।
सम्राट दाई नमस्ते, म चाहिँ तपाईँको रेगुलर भ्युवर है, यहाँ चाहिँ आउन चाहन्न कि।
ए हेलो नमस्ते, ए thank you so much. ए हजुर, त्यसो भए जानुहोस् चाहिँ। कहाँबाट आउनुभएको हजुर?
म त काठमाडौँ बस्छु, अनि तर मेरो चाहिँ उता घर हो कि, अनि तपाईँको बिग फ्यान।
ए हजुर हजुर, ए
एउटा फोटो खिचौँ न।
ए हस्, आउनु तिनजना खिचौँ।
ओके, thank you दाई।
आऊ थाहा बजी। हस् thank you. कहाँ जानु लाउनु भएको अहिले चाहिँ हजुर?
म धरान दाई।
ए धरान जानु लाउनु भएको?
हजुर,
हामी पनि घर नै जाने हो।
ए हस् ल, खुसी लाग्यो भेटेर है बहिनी।
thank you.
हस् बाई बाई, धेरै धन्यवाद हजुरलाई, फेरि फर्केर आउँला है।
हुन्छ।
हस् नमस्कार। हस् मिठो पेडा खाइयो।
पेडा पेडा पेडा।
जस अनेस्टली भन्नु हाम्रो धेरै पुरानो होइन भनेर फेरि भिडियोमा आउँछ नि त, सबले कमेन्टमा होइन यो भन्यो भने त, तर जिस्केर मात्रै भनेको।
अँ उहाँ परिसक्नु भयो क्या अरे चाहिँ।
अस्ति नै चाहिँ अफ the camera बोलेको थिएँ म उहाँसँग, रमाइलो कुरा गर्नुभएको थियो त्यतिखेर, अलिक बिजी बिजी थियो त्यतिखेर पनि। अनि हामी पनि ठ्याक्कै खाना मलाई ट्याक्क टिप्यो खायो गयो कि त्यतिखेर पनि। आजको हाम्रो यात्रा अझै टाढा नै छ, तर समय र परिस्थितिको कारणले गर्दा चाहिँ हामी लगभग यही पुलनिर आएर अन्त्य गर्छौँ। अस्ति नै पनि यही पुलमा टक्क गाडीबाट झरेर हेर्न मन लागिराखेको थियो खोला, कोशी खोला हेर्ने थाहा भएछ के के हो, तर रोक्न पाइन्छ कि पाइन्न, उहाँ अगाडि रोकिराख्नु भएको छ कि ठ्याक्कै त्यहीँ साइड लाएर रोक्नु पर्ला नि, गाली खायो भने नि उहाँले खानुहुन्छ पहिला।
कोसी
कति धेरैजना समयका कारणले गर्दा घुम्न पाउनु भएको हुन्न, टक्क यो कोशी पुलमा रोकेर हजुरहरूलाई पनि देखाउँछ है त। अब मिल्छ झर्न?
ओए लास्ट टाइट रहेछ। ढोका सानो हो कि म मोटाएको हो रे।
वा
अँ कस्तो दामी यार।
दामी देखेको है,
यहाँ स्पिड बोट पनि चल्छ होइन?
त्यो चाहिँ थाहा भएन। अहिले त शान्त छ नि त होइन, अस्ति त कति उग्र रूपले थियो होला कि होइन बाढी पहिरो।
अँ है,
अनि कोशीको सबै ड्यामको ढोका खोलेको भनेपछि त वाइल्ड थियो होला नि, यही त बगेर उता ब्यारेजमा जाने हो नि।
अँ यार, ए अँ त है, यही त हो नि।
यता जान पाइन्छ?
पाइन्छ होला बाटो।
ए हिँड्ने बाटो रहेछ हो,
अँ कसले होइन, आठ आठ
पोल छ नि। ल चढौँ त, बसौँ न। डेन्जर पोल, फोन खस्लाएर उता यस्तो डर लाएर आउने यार।
ओए
दामी देखेको है, आहा बबाल, यस्तो आनन्दको ब्युटिफुल ठाउँ कोशी पुल नै होला यो है। अब यहीँबाट बग्दै उता जान्छ र उता कोशी ड्याम हो जस्तो लाग्छ है मेरो यो सोचाइ अनुसार, तर थाहा भएन योभन्दा अगाडि हो कि पछाडि हो, सायद उतै होला कोशी ड्याम चाहिँ। र पेडाको पसल उता हो है, र पेडाको पसल चाहिँ उता हो कि है, त्यस्तै लागिरहेको छ।
तल हो।
ल सबैजनाले यहीँ रोकिराख्नु भएको थियो कि त्यही भएर मैले पनि यहीँ रोकिदिएँ। हुन त खासै गाडीहरू त चल्दैन, र आज फाइनली आएर उभिन पाएँ। नर्मली हामी ट्राभल गर्दा कोशी ब्यारेजमा नि त्यहाँ त झन् रोक्न पाइँदैन होला,
अँ उता त रोक्नु भयो।
तर आज टक्क कोशी पुलमाथि उहाँ माछा मार्दै हुनुहुँदो रहेछ। ल ट्राभल गर्नु होला। हामी अब सिजनको बेलामा सबै माथि हिमालतिर मात्रै जान्छौँ, तर यताको साइडको ब्युटिफुलनेस होइन, सुन्दरता छुट्टै छ कि। थापाजीको छुट्टी एकदम छोटो र उसले भाकल राखिसकेको भएर चाहिँ हामी यही मात्रै समय पाएको। अस्ति दसैँमा फ्यामिली टाइम, त्यसपछि बिजी बिजी बिजी, त्यस्तो घुम्न नि पाएको छैन, तर मेन कुरा फ्यामिलीसँग समय बिताइरहेको छ भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। अब नेक्स्ट स्टप हाम्रो हुनेछ धरान, त्यसपछि लास्ट डेस्टिनेसन पाथिभरा हो। आजको एपिसोडबाट बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला र दुःखी कति पनि नहुनुहोला। अमेरिकाबाट होस् या अस्ट्रेलियाबाट होस्, जापानबाट होस्, जताबाट भए पनि Dubai, Saudi, Qatar, Korea, Japan जताबाट छुट्टी आउनुहोस्, आफ्नो देश घुम्नुहोस् भन्दै बिदा माग्न चाहन्छु। म र थापाजी नमस्कार। झोरले धन्दै पेडा निस्क्यो।